आज चाहिँ हामीले धेरै भयो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्स भनेर हामीले धेरै कुरा गरिरहेको छौँ। विगत 1-2 वर्षदेखि बेसिकल्ली इन्डियन प्र्याक्टिस, अरू देशको प्र्याक्टिसबाट डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्स अलिकति हाइलाइट भएर आएको छ। There are the many success stories digital public इन्फ्रास्ट्रक्चर्समा। त्यसमा आज हामीले छलफल गर्न लागेको चाहिँ हामी नेपालको कन्टेक्समा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्सको इकोसिस्टममा कहाँनिर छौँ र हामीले अब नेक्स्ट मुभिङ फरवर्ड इमिडिएट गर्नुपर्ने कामहरू चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्समा नेपालको के छ, रेडिनेसमा हामीले एसेसमेन्ट गरौँ भन्ने हिसाबले आज मैले अलिकति एउटा सानो प्रेजेन्टेसन्स, टाइमको हिसाबले चाहिँ मैले यसलाई अलिकति छोटो पनि बनाउँछु। हामी सबैलाई थाहा छ digital public infrastructures भनेको के? पब्लिक इन्फ्रास्ट्रक्चर्स जुन हामी सेयर गर्छौँ, कसले? गभर्मेन्टले इनिसिएट गरेर बनाउँछौँ, जस्तै बाटो, हस्पिटल, स्कुल्स। तर प्रयोग कसले गर्छ? सबै स्टेक होल्डर, गभर्मेन्ट होस्, प्राइभेट होस्, सिभिल सोसाइटी होस्, सबैले त्यसलाई के गर्न सक्छ त? प्रयोग गर्न सक्छ। That is open to all, that is used by all. र त्यो प्रयोग गरेको, हाम्रो बाटो युज गरेको सबै कुरा अथवा हस्पिटल युज गरेको, स्कुल युज गरेको जति ओपन हुन्छ त्यति त्यहाँ त्यो चाहिँ वेल गभर्न पनि हुन्छ। त्यसमा एकाउन्टेबिलिटी इस्टाब्लिस हुन्छ, कसले के गर्न पाउने नपाउने। अब बाटोमा बाटो प्रयोग गर्ने भनेर चाहिँ हामीले अर्को रङ साइडबाट चलाउन पाइँदैन नि त। सो that's why प्रयोग गर्न पनि पाइन्छ र त्यो प्रयोग गर्दाखेरिको एकाउन्टेबिलिटी पनि इस्टाब्लिस भएर हामीले प्रयोग गरिरहेको हुन्छौँ। त्यस्तै किसिमको चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर्स जुन चाहिँ हामी सबै सेक्टरले सेयर गरेर हाम्रो गभर्मेन्टको सर्भिस डेलिभरीमा होस् या प्राइभेटको बिजनेस कस्ट घटाउने कुरा होस्, प्राइभेट सेक्टरको इफिसियन्सी बढाउने कुरा होस्, यी अथवा सिभिल सोसाइटीहरूले आफ्नो राइट्सहरू इस्टाब्लिस गर्ने कुरा होस् अथवा नयाँ बिजनेसेसहरूको लागि इनोभेसन्सहरू जेनेरेट गर्ने कुरा होस्, त्यो सबै कुरालाई हेल्प गर्ने इन्फ्रास्ट्रक्चर्सलाई चाहिँ हामीले डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्स भन्छौँ, जुन चाहिँ कमन सेयर डिजिटल इन्फ्रास्ट्रक्चर्स, त्यसले इनेबलिङ इकोसिस्टमको रूपमा काम गर्छ। जस्तै बेसिकल्ली हामीले there are the many services, जस्तै इमर्जेन्सी क्यास ट्रान्सफर होला अथवा सोसल सेक्युरिटी होला, अनलाइन ब्याङ्किङ सर्भिसेसहरू, टेलिमेडिसिन सर्भिसेस, गभर्मेन्टका अनलाइन सर्भिसेसहरू होला। यी सबै सर्भिसेसहरूलाई फेसिलिटेट गर्नलाई चाहिँ they are the globally 3-4वटा चाहिँ मेजर कम्पोनेन्ट्सहरू चाहिँ जुन सेयर्ड कम्पोनेन्ट्सको रूपमा चाहिँ आइडेन्टिफाई गरिएको छ, त्यसलाई हामीले चाहिँ फन्डामेन्टल डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्स भन्छौँ, जसमा डिजिटल आइडी, डिजिटल पेमेन्ट र डाटा सेयरिङ प्लेटफर्मको कुराहरू रहेको छ। सो how it works भन्दाखेरि, सो यसको कन्सेप्ट बेसिकल्ली एकजना कुनै चाहिँ सोसल बेनिफिसरिज अथवा इन्सुरेन्स, सोसल इन्सुरेन्स क्लेम गर्न पर्यो मिया भन्ने एकजना कुनै लेडिजले। सो भनेपछि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि सिम्पली एउटा कुनै गभर्मेन्टको अनलाइन साइटमा गएर अथवा सर्भिस सेन्टरमा गएर के गर्नुहुन्छ, हामी बिहान पनि कुरा आएको थियो सर्भिस सेन्टरको, त्यहाँ गएर एप्लाई गर्नुहुन्छ। त्यो एप्लाई गरिसकेपछि त्यो एप्लिकेसन्स उहाँको डिजिटल आइडीसँग उहाँको आइडेन्टिफिकेसन भेरिफिकेसन हुन्छ। त्यसपछि अब उहाँ कहाँ रजिस्टर, उहाँ इन्सुरेन्सको लागि जहाँ रजिस्टर हुनुहुन्छ त्यसको रजिस्ट्रीमा गएर इन्भोक गर्छ, is she register on that, कुन कुन सेवाको लागि सी is liable छ, त्यो सबै के अरे कुन कुन सेवाको लागि सी is eligible छ, त्यो कुराहरू सबै कुरा त्यहाँबाट आइसकेपछि त्यसपछि क्यास ट्रान्सफरको अर्डर जान्छ। क्यास ट्रान्सफर पनि के हुन्छ त, अब ब्याङ्कमा जानु परेन, डिजिटल पेमेन्टबाट सिधै घरमा आयो। यसरी चाहिँ अनलाइनबाट कम्प्लिट सर्भिस साइकल्स इनेबल गर्न सक्ने इकोसिस्टम चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरले दिन्छ। मैले यसमा पनि भने एउटा कुनै पनि अनलाइन कम्प्लिट अनलाइन सर्भिसको अथवा कुनै ट्रान्जेक्सन्सको कुनै त्यसको चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट, त्यसलाई इनेबल गर्नलाई चाहिँ हामीले के चाहिन्छ त, केले दिन्छ त भन्दा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरले। So digital public infrastructure that's why is for efficiency and innovation. So अब हामीले के भन्छौँ, DPI, digital public infrastructure, digital ID, data sharing अथवा डिजिटल पेमेन्ट भन्यौँ। त्यसो भए सबै डिजिटल आइडी हो त, सरी डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर हो त। जस्तै आइडी भनेर त लाइसेन्स पनि छ, पासपोर्ट पनि हाम्रो आइडी हो, डिजिटल आइडी नै हो, डिजिटली नै रहन्छ। यदि त्यो चाहिँ डिपिआई कम्पोनेन्ट्स हो कि होइन भन्दाखेरि यसमा मेजर ऊ चाहिँ के हो त प्यारामिटर्स भन्दा it should be interoperable, ठिक छ, पासपोर्ट इन्टरअपरेबल पनि होला। Inclusivity, it should be for all. जस्तै हामीले प्यानलाई, कतिपय देशले चाहिँ प्यानलाई डिजिटल आइडीको रूपमा डेभलप गरेको छ, तर हामीले गर्न सक्दैनौँ। किन त भन्दा प्यान सबैको लागि म्यान्डेटरी छैन, कम्पलसरी छैन।
सो सबैको लागि कम्पलसरी म्यान्डेटरी आइडी भनेर हामीले के ल्यायौँ त? नेसनल आइडी ल्यायौँ। त्यो भएर भएको जति सबै आइडी चाहिँ डिजिटल भए पनि त्यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको कम्पोनेन्टमा रहँदैन। That's why national ID चाहिँ नेपालको हकमा चाहिँ डिजिटल आइडी हो, which can be digitally verified र होल डिजिटल्ली अथेन्टिकेट समेत गर्न सकिन्छ। सो अर्को डिजिटल डिपिआई भयो। डिपिआई हुनु भन्नुको अर्थ के हो त भन्दाखेरि अब सेक्टर स्पेसिफिक सबैले आफ्नो आफ्नो डाटाबेस राख्न पर्दैन, एउटा सेयर डाटाबेसबाट हुन्छ भन्ने कुरा पनि होइन। DPI is a general अथवा डाटा सेयरिङहरू जेनरल अरू एजेन्सीसँगबाट लिन सक्ने डाटा अथवा जेनरल डिजिटल आइडी जस्तो जेनरल डाटाहरू चाहिँ डिपिआईबाट पाइन्छ भने हरेक सेक्टरले आफ्नो स्पेसिफिक इन्फर्मेसन्सहरू चाहिँ त्यहाँ एडिसनल राख्नै पर्ने हुन्छ। त्यो हुनाले रिडन्डेन्सी घटाउँछ डिपिआईले, तर अरू एजेन्सीमा चाहिँ सिस्टम नहुने भन्ने कुरा चाहिँ हुँदैन। डिपिआई भन्ने बित्तिकै सेन्ट्रलाइज हो त? No, means there are many practices. Digital public infrastructures जुन डिजिटल पेमेन्ट्स होस् या डिजिटल आइडी होस्, त्यो फेडरेटेड पनि हुनसक्छ। सो डिपिआई सबैमा युज गर्नुपर्छ होइन, जहाँ चाहियो त्यहाँ युज गर्ने हो, सबै चिज सबैमा युज हुँदैन भने सबै IT system बनाउँदा डिजिटल आइडी नै युज गर्ने, डिजिटल पेमेन्टै युज गर्ने, डाटा एक्सचेन्जै चाहिन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यो चाहिँ as per use, as per need गर्ने हो। र डिपिआई भनेको चाहिँ मिन्स हो, इन्स चाहिँ होइन। यति कुराहरू चाहिँ हामीले केयरफुल्ली हेर्नुपर्ने हुन्छ। र ब्रोडर डिपिआई इकोसिस्टम्सको कुरा गर्दाखेरि they are the technological enabler. त्यो भनेको हामीलाई ब्रोडब्यान्ड सर्भिस चाहियो, PKI public key infrastructure, digital सिग्नेचर्सहरूको फेसिलिटिजहरू, data centre, cloud चाहियो, AI, big data, they are the डिपिआईको लागि इनेबलर हो भने ID, payment, data sharing major DPI components रहन्छ। र त्यसको युजर्स भनेको चाहिँ गभर्मेन्ट एप्लिकेसन्स, पोर्टल्सहरू रहन्छ, रजिस्ट्रिजहरू रहन्छ, त्यो चाहिँ एप्लिकेसन्स हो। अब त्यसो भए डिपिआईको लागि के चाहिन्छ? मैले हाम्रो नेपालको कन्टेक्स्ट सेटिङको लागि हेर्दाखेरि there should be a DPI specific laws. कसरी आइडी युज गर्ने, कसरी डाटा सेयर गर्ने, डिजिटल पेमेन्ट्समा कसरी हामीले युनिफाइड डिजिटल पेमेन्ट सिस्टम्समा जाने र त्यसको गभर्नेन्स मेकानिजम पनि हुनु पर्यो। त्यसपछि डाटा फ्लो हुन्छ, डिपिआई हुने बित्तिकै डाटा एक्सचेन्ज हुन्छ, एउटा एजेन्सीको डाटा अर्को एजेन्सीमा चाहिँ सिमलेसली जान सक्छ भन्यो भने त्यो डाटाको प्रोटेक्सन्स र गभर्नेन्स पनि इक्वल्ली इम्पोर्टेन्ट हुन्छ। साइबर सेक्युरिटी आयो, पब्लिक ओभरसाइट एन्ड एकाउन्टेबिलिटी। पब्लिकले डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर अथवा मैले कुनै पनि डिजिटल ट्रान्जेक्सन डिजिटल सिस्टममा गरेको छु भने is it working fine, is it working genuinely काम गरेको छ कि छैन भन्ने कुरा पब्लिकले पनि त्यो कुरा चाहिँ भिजिबल हुन सक्नुपर्ने हुन्छ। पब्लिकले पनि त्यो कुरा चाहिँ एसेस गर्न सक्ने हुनुपर्छ, अथवा उसले पब्लिकले बेटर सर्भिस पायो कि पाएन उसले फिडब्याक दिन सक्ने पनि हुन सक्ने भयो। डिजिटल स्किल्स एन्ड हामीसँग इन्डस्ट्री पनि हामीलाई इनेबलिङ इन्डस्ट्री पनि चाहिन्छ who can work on the DPI. So मैले यसलाई अघि नै भनिहालेँ, इफिसियन्सिजको कुराहरू, मोर ट्रस्ट दिन्छ भन्ने कुरा म अलिकति स्केप गर्दै जाउँ। एउटा प्रिन्सिपल्सले हेऱ्यो भने डिपिआईको it should be, DPI भन्ने बित्तिकै digital public infrastructure that should be interoperable and अलिकति मैले भने ओपन। हामी एसेस गरौँ, नेक्स्ट प्यानलमा एसेस पनि हुन्छ, हामी कतिको ओपन छौँ यहाँनिर। मोड्युलर र मिनिमलिस्टिक हुनुपर्छ। डिपिआई भन्ने बित्तिकै कुनै ठुलो एउटा जायन्ट इकोसिस्टम्स होइन, we could be increasing modular उसमा जानुपर्ने हुन्छ। We should follow the open standards, open specifications and the service access गर्नको लागि एपिआइजहरू पनि एकदम ओपनली एभाइलेबल हुनुपर्छ र we should be able to leverage the open source and composable architectures भनेको त्यसलाई रिकन्फिगर गर्न सक्ने आर्किटेक्चरल इकोसिस्टम्सहरू चाहिँ हाम्रो लागि चाहिन्छ। Let's assess प्यानलमा हामी यहाँ कहाँनिर छौँ यो प्यारामिटर्समा कुरा आउँछ। सो अब यसमा मैले डिपिआईले कसरी चाहिँ सर्भिस डेलिभरीमा इन्हान्स गर्न सक्छ, जस्तै we need to verify the identity, remotely verify गर्न सकिन्छ, level of assurance and security, यही मान्छे यही हो भनेर अथवा एप्लाई गर्ने मान्छे त्यही हो भनेर गर्ने लेभल अफ एसुरेन्स हाई गर्न सकिन्छ। त्यसपछि validity of document digitally check गर्न सकिन्छ। यो सबै कुराहरू दिँदाखेरि ऐ भने जस्तो इफिसियन्सी आउँछ, increase trust and competition and new market and इनोभेसन्सको space पनि यसले दिन्छ। So where we are, we need to discuss now. Trust इकोसिस्टममा म यस कुरालाई अलिकति म 10 मिनटमा सक्छु भनेर 10 मिनट राख्नु भएको रहेछ। एनिवे, ट्रस्ट इकोसिस्टममा हामी डिपिआई हुने एसुरेन्स, एउटा महत्त्वपूर्ण कुरा चाहिँ एसुरेन्स लेभल हो। एसुरेन्स लेभलमा चाहिँ हामीले हेर्दै गयो भने सबभन्दा पहिलो एसुरेन्स भनेको कुनै सर्भिस एप्लाई गर्ने मान्छेको विवरण सही छ कि छैन, attributes verification, that is the first level of assurance. त्योभन्दा हायर यदि कुनै क्रेडेन्सियल्सहरू छ भने त्यसको भेरिफिकेसन, कार्ड भेरिफिकेसन, हामीले सिम्पली हेर्दाखेरि सक्कली कार्ड लिएर आयो भन्ने। त्यसपछि हामीले अर्को युज गरिरहेको मोबाइलमा आउने ओटिपी भेरिफिकेसन, त्यो चाहिँ अलिकति त्योभन्दा बेटर एसुरेन्स, हायर एसुरेन्स लेभलमा जान्छ। र अझ त्योभन्दा हायर एसुरेन्स लेभल भनेको बायोमेट्रिक भेरिफिकेसन, फिङ्गरप्रिन्ट भेरिफिकेसन अथवा आइरिस भेरिफिकेसन्स गरेर सर्भिस दिने कुरा रहन्छ भने फाइनल्ली सबभन्दा highest level of assurance भनेको स्वयं उपस्थित हुने, इन पर्सनै गएर गर्ने। अब we have a concept of the verifiable credentials, जुन चाहिँ हामी के हो त भन्दाखेरि डिजिटल्ली साइन विवरणहरू जुन चाहिँ क्युआर कोडको रूपमा चाहिँ एभाइलेबल हुनसक्छ अथवा अरू फर्ममा एभाइलेबल हुनसक्छ, जसलाई हामीले डिजिटल्ली भेरिफाई गर्न सक्छौँ। जस्तै licence digitally sign QR code भयो भने that's a paper equivalent license हुन्छ भन्ने कन्सेप्ट चाहिँ भेरिफाएबल क्रेडेन्सियल हो। Let's assess हामी योमा नि के काम गर्दैछौँ अहिले प्यानलिस्टहरूले भनिराख्नुहुन्छ। टाइम नभएको हुनाले मैले यसमा पनि अलिकति हामीले नेपालको डिपिआई ल्यान्डस्केप भनेर मैले यति मात्रै भने यसमा त्यो गर्न हामी कसरी नेपालको डिपिआई ल्यान्डस्केपमा के के कम्पोनेन्ट्सहरू छ भनेर हामीले केमा फोकस गरेका छौँ त भन्दा सिटिजन इङ्गेजमेन्टको लागि नागरिक एप, नागरिक एप पोर्टल भनेको नागरिक एपको वेब भर्सन, त्यसपछि सिटिजन सर्भिस सेन्टर्सहरू चाहिँ सिटिजन्सले सर्भिस एसेस गर्ने, पब्लिक सर्भिस एसेस गर्ने छ भने sectoral systems we knows business registry, civil registry, social registry, vehicle registry, driving licence, tax, social security, यो चाहिँ सेक्टरल सिस्टम हुन्छ भने डिपिआई कम्पोनेन्ट्समा we can add on digital ID, data exchange, digital payment अनि एड्रेसिङ सिस्टमको पनि हामीले एसेस गर्दैछौँ, त्यसलाई पनि एज अ डिपिआई कम्पोनेन्ट्सको रूपमा चाहिँ नेपालमा डेभलप गर्न सकिन्छ कि भनेर। र यसलाई इनेबलिङ गर्ने चाहिँ ई सिग्नेचर, सेक्युरिटी, ट्रस्ट फ्रेमवर्क्सहरू रहन्छ भने अहिले भने जस्तो रेगुलेटरी फ्रेमवर्क्सहरू भयो र नेपालको डिपिआई ल्यान्डस्केप चाहिँ हामीले डिफाइन गर्ने स्टेजमा छौँ। अब यसमा हेर्दाखेरि डिजिटल आइडीमा हेऱ्यौँ भने हामीसँग इनरोलमेन्ट 1 करोड 80 लाख बढी छ, भेरिफिकेसन अथेन्टिकेसनको सर्भिसेसहरू छ, तर still we need to do what enrollment process हाम्रो अझै कम्प्लिकेटेड छ, how to simplify that हामी त्यसमा लागिरहनु पर्ने चाहिँ एउटा छ। एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा अहिले सर्टेन कानुन पनि संशोधन भएर आयो। डिजिटल आइडीमा मैले पनि काम गरेँ, काम गर्दै जाँदाखेरि आइडेन्टिटीमा हामीले अब सबै सिटिजनलाई one time freeze your identity भन्न पर्यो। कसैको कहिले जन्ममिति बिग्रिएको छ, कहिले स्पेलिङ बिग्रिएको छ, कहिले के बिग्रिएको छ, उनीहरूलाई पढाएर तिमीहरूलाई एउटा चान्स छ, फ्रिज your identity details, नामको स्पेलिङ फ्रिज गर, जन्ममिति फ्रिज गर प्रुफको आधारमा, त्यसपछि अब चेन्ज हुँदैन भनेर भन्नुपर्ने छ। त्यसले चाहिँ ओभरअल युजको सिम्प्लिसिटी चाहिँ यसले दिन्छ। डिजिटल भेरिफाएबल क्रेडेन्सियल जुन चाहिँ डिजिटली साइन क्युआर कोडहरू जस्तोमा हामी जान सकेका छैनौँ, त्यहाँ जानुपर्ने एउटा छ। कार्डमा त छ तर डिजिटली सेयरेबल छैन। सर्भिसेसहरूको हामीसँग क्यापासिटी अलिकति 10 ई सर्भिसेस पर सेकेन्ड भनेको जुन लिमिटेसन छ, that's a limited services. त्यसपछि रियुजेबल, जस्तै एनआइडी इन्टिग्रेट गर्दाखेरि हरेक एजेन्सीमा सेम प्रोसेस चाहिँ रिपिट गर्नुको सट्टामा रियुजेबल बिल्डिङ ब्लक्सहरू हामी युज गर्न सक्छौँ। एउटै module of code for every agencies to integrate the NID, त्यो कामहरू गर्न बाँकी छ। र नागरिक एपलाई एनआइडी भेरिफिकेसन्स र अथेन्टिकेसन्सलाई म्याक्सिमम् लिभरेज गर्नुपर्ने चाहिँ देखिन्छ नेक्स्ट स्टेपमा। यो मेरो पर्सन अफ भोइस हो, प्यानलिस्टहरूको चाहिँ आउँछ। डिजिटल पेमेन्टमा हामीसँग राम्रो गभर्मेन्ट टु सिटिजन पनि छ, सिटिजन टु सिटिजन पेमेन्ट्सहरू पनि छ, क्युआर कोड छ, सिटिजन टु मर्चेन्ट छ, राम्रो छ। Still we are lacking integration of digital ID. Authentication हाम्रो चाहिँ ओटिपी बेस्ड अथेन्टिकेसन लार्जली ऊ छ, password and authentication, password PIN and OTP छ भने अरू बायोमेट्रिकहरूको फर्ममा अथेन्टिकेसन जानुपर्ने छ। र युनिफाइड डिजिटल पेमेन्ट इन्टिग्रेसन्सको चाहिँ सोल्युसन्सहरू हामीले दिनुपर्ने चाहिँ देखिन्छ भने डाटा एक्सचेन्जको हकमा चाहिँ हामीले बल्ल कन्सेप्टमा काम गरिरहेछौँ। What we need to do मैले हेर्दाखेरि common data standards, that's a set generic and sectoral define गर्नुपर्ने छ भने next one is a implementation of unified data exchange platform, जसलाई हामीले सुरु गर्दाखेरि एउटा चाहिँ स्टार्ट विथ the basic फिचर्सहरू हामीले सुरु गरेर गभर्नेन्सको एडिसनल फिचर्सहरू एड गर्न सक्ने, अहिले पनि मैले भनिहालेँ मोडुलर एन्ड स्केलेबल सोल्युसन्सहरू डिपिआईमा गर्न सक्ने चाहिँ त्यो हिसाबले हामी जानुपर्ने देखिन्छ। सो नागरिक एपलाई हामीले इन्भिजन गरेको सर्भिसको लाइफ साइकल, सर्भिसको एप्लिकेसन नागरिक एपबाट हुन सक्ने हुनु पर्यो, डाटा भेरिफिकेसन्स, मेरो मैले दिएको डिटेल्सको भेरिफिकेसन नागरिक एपले डिजिटल्ली गर्न सक्ने हुनु पर्यो। रेभिन्यू पेमेन्ट नागरिक एपबाटै हुनु पर्यो। यदि मैले सहमति दिनुपर्ने, कन्सेन्ट दिनुपर्ने छ भने नागरिक एपबाटै हुनु पर्यो। त्यसपछि मलाई कुनै सर्टिफिकेट जारी गर्छ भने त्यो पनि नागरिक एपबाटै हुनु पर्यो र डिजिटल्ली भेरिफाएबल हुनु पर्यो। यति कुरा चाहिँ नागरिक एपको यो होल सर्भिसको लाइफ साइकल चाहिँ नागरिक एपले इन्कर्पोरेट गर्नुपर्ने हुन्छ भनेर, हुनुपर्छ भनेर हामीले इन्भिजन गरेका छौँ। यसमा मैले अलिकति उसमा गएँ। हाई इम्प्याक्ट सर्भिसेसहरू यो नागरिक एपमा चाहिँ हाम्रो फर्स्ट प्रायोरिटीमा हामीले इन्टिग्रेट गर्ने भन्ने हिसाबले सोच्नुपर्ने देखिन्छ भने। सो बेसिकल्ली डिपिआई बेस्ड इन्टिग्रेसन्समा गइसकेपछि के हो त म्याट्रिक्स टु मेजर? यदि हामीले डिपिआई एडप्ट गऱ्यौँ भने के हेर्ने त भन्दाखेरि फिजिकल सिटिजन्सले नम्बर सर्भिस लिँदाखेरि चाहिँ फिजिकल्ली जानुपर्ने चाहिँ नम्बर अफ टाइम्स कति घट्यो, कतिवटा झ्यालमा जानु पर्थ्यो, कतिवटा झ्यालमा अब जानुपर्छ भने कति कम भयो त्यो, अथवा जानै पर्दैन या कम्प्लिटली अनलाइन भयो, त्यो एउटा हाम्रो मेजरमेन्ट म्याट्रिक्स हुन्छ। टर्न एराउन्ड टाइम, सर्भिस हामीले एप्लाई गरिसकेपछि त्यो सर्भिस पाउने टाइम कतिले चाहिँ हाम्रो डिफ्रेन्सिएट भयो, दोस्रो मेट्रिक्स छ। गभर्मेन्टको हिसाबले पनि हाम्रो अफिसले चाहिँ पर डे थ्रुपुट चाहिँ कति बढाउन सक्यो, कतिवटा चाहिँ सर्भिस सिकरलाई चाहिँ सर्भिस दिन सक्यो, हाम्रो ब्याङ्क्स हुनसक्छ, सबै हुनसक्छ। यसमा डकुमेन्ट हामीले पहिला फिजिकल्ली इस्यु गर्न सक्थ्यौँ भने completely digitally verifiable document issue गर्न सकेको छ कि छैन, त्यसमा सिटिजनले एक्सपिरियन्स कस्तो भयो र कस्टको कति रिडक्सन भयो, त्यो कुराहरू हेर्छौँ भने हाम्रो लेभल अफ कम्प्लायन्स पनि बढ्नुपर्छ। डिपिआईमा कम्प्लायन्सको लेभल, भेरिफिकेसन्सको लेभल्सहरू पनि बेटर आउनुपर्छ, त्यो भयो कि भएन भनेर हाम्रो नेपालमा डिपिआई एडप्टेसन गर्दै जाँदाखेरि यो म्याट्रिक्सहरू चाहिँ हामीले हरेक सर्भिसमा आइदर ब्याङ्कको होस् या गभर्मेन्टको होस् या कुनै के अरे फुड डेलिभरी सर्भिसेस होस्, प्राइभेट सेक्टरले जेनेरेट गर्ने त्यो सर्भिसेसहरूमा चाहिँ transformations is it going in the right track छ कि छैन भनेर हेर्नलाई we need to follow this indicators. यसको साथै मैले यो कन्टेक्स्ट सेटिङ प्रेजेन्टेसन्स भएको हुनाले I won't be taking any questions, so मैले चाहिँ मेरो प्रेजेन्टेसन यहीँ इन्ड गर्न चाहेँ। Thank you.